मलाई मेरो पैसा चाहियो।
चाहियो भन्ने बित्तिकै पाइयो, अर्डर गर्नेले त्यस्तै भन्छ त। अनि
मेरो मेहनत र परिश्रमको पैसा हो, खुरुक्क तिमीले भए पनि देऊ है।
मेहनत र परिश्रम होइन, कुन चाहिँ सुरुङ खन्न गयो हौ?
यति बेलासम्म त मैले 5000 कमाइसक्थेँ, 3000 निकाल, खुरुक्क निकाल 3000।
त्यो होइन हो, अर्कै काम हो।
ए जस्तो सुकै काम गरे पनि गर्दिनँ म।
मेरो एकजना बहिनी छ क्या, मामाको छोरी, त्यसलाई घरसम्म छोड्दैन, नर्स हो यार। सुन्न, म अलि व्यस्त भएँ होइन, अर्कोतिर जानुपर्ने हो, यहाँ बाटोमा छ यार, तैँले छोड्दैन यार।
कसले म त
अब आधी घन्टा जति लाग्छ होला भन्दै थियो उसलाई मैले त।
आफ्नै मान्छे भनेर नि,
त्यही हो, त्यही हो, राम्रोसँग है।
म आफ्नै मान्छे। अरे अनि ल
सास आयो यार बल्ल।
यति धेरै टाँसिएर नबस न, मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या।
मलाई यस्तै बानी छ,
बानी छ। तिमी प्रायः कता काम गर्छौ?
म यतै हुन्छु बस पार्कतिर।
होइन, बस पार्कमा कुन चाहिँ हस्पिटल छ त म्याकुरी? अनि कति कमाउँछौ हौ महिनाको?
अब त्यो त ग्राहक अनुसार हुन्छ।
ग्राहक? ए पेसेन्ट होला। ए, अनि राति राति हिँड्दा मामाहरूले केही भन्नुहुन्न?
मामा कहिलेकाहीँ अप्पर झटाउँछन्, फेरि लैजान्छन्, एक दुई दिनमा छोडिदिन्छन्, त्यसै के भन्नु।
है कस्तो खराब रहेछ नि यार। तर भन्छन् त भन्नु हुँदैन, भन्नुहुन्छन्सम्म त भन्नुपर्छ नि।
त्यस्तालाई के को भन्नुहुन्छ।
हो हुन त। त्यस्तो गर्दा माइजूले केही भन्नुहुन्न?
माइजूले पनि कहिलेकाहीँ धोपिहाल्नुहुन्छ।
है कस्तो गाह्रो छ यार तिमीलाई। अनि जाने चाहिँ कहाँ हो रे?
कस्तो जाने चाहिँ कहाँ हो? तपाईँले जहाँ लानुहुन्छ म त्यहीँ जान्छु नि।
के रे के भने?
के चाहिँ भन्नु हौ?
त्यसो भए यसो गरौँ नि त, दाइकैतिर जाउँ नि त।
दुईजना भनेपछि डबल इन्कम हुन्छ कि क्या हो? हुन्छ, दाइकोतिरै जाउँ, तर फेरि मलाई डबल चाहिन्छ नि।
डबल? के को डबल हो?
उहाँलाई थाहा छ क्या, उहाँलाई बुझाइसकेँ मैले, जाउँ।
ए खर्च भने होला। ए ठिकै छ त, उसलाई नै भनिसक्यो भने त लिँदा भइगयो नि, केही छैन। ल ल ल ल जाउँ जाउँ। मैले त लिएरै आएँ यार।
ल्याइस्? ल ठिक छ, तेरो बानी त्यही मात्रै ल्याउने छ, कहिले ल्याउँदैन शीतल। म चाहिँ शीतल लिएर आउँछु।
जाँड खाने कुरो गरे होइन कि, मैले त उसलाई लिएर आएँ क्या।
कसलाई?
तेरो बहिनीलाई।
को बहिनी?
आऊ त।
ओए लाने हो।
म त बिजी छु हो बहिनी।
के रे बहिनी रे? तेरो बहिनी पनि हामी जस्तै हो।
के रे बढी बोल्छेस्? ल ल डार्लिङ, see you darling.
हेर्न, म त फेरि केटीलाई लास्टै इज्जत गर्ने मान्छे, तँलाई त थाहा छँदैछ म्याकुरी। अब कहाँ लिएर जानु एउटा अबला नारीलाई राति राति भन् त?
त्यही त
फेरि तैँले बहिनी भनिस् नि त, फेरि मामाको छोरी, अब मामा माइजू पनि लास्टै खराब रहेछ, उसको त हेप्दो रहेछ। मलाई त कस्तो माया लाग्यो, अब होटलमा लगेर राखौँ, कसरी राखौँ, नर्स जस्तो मान्छे इज्जतमा दाग लाग्ला भनेर मैले त लिएर आएको।
है।
खै छोड त, आऊ त, आऊ त कान्छी, आऊ आऊ आऊ, कस्तो राम्रो मान्छे। यहाँ सुत है तिमी। ल कल्लो होइन, भन्न त मलाई एकदमै अप्ठ्यारो लागिरहेछ, तर यार मलाई तेरो बहिनी लास्टै मन पऱ्यो यार। मिलाइँदैन, मामासँग कुरा गर्दैन ल।
ए तेरी काहीँ नभएर त जस्तो बेरोजगारलाई त्यो मेरो बहिनी, मेरै बहिनी, मेरै बहिनी त हो नि, बहिनी दिन्छु। हाँ, त जस्तो लफङ्गालाई म
खैनी चुरोट गुटखा सुटका होइन रक्सी सक्सी सब छोडिदिन्छु। एकचोटि कुरा गरी हेर्न बा मिलिहाल्छ कि।
ए मिल्दैन, त जस्तो आफ्नो पैसाले खैनी खान नसक्नेलाई म मेरो नर्स जस्तो बहिनी दिन्छु।
सोधी हेर्न बा मान्छे कि यार।
मान्दिनँ मान्दिनँ मान्दिनँ, मरे मान्दिनँ, अहिले झ्याममा हान्छु।
मान्छु म, मान्छु, मान्छु कि म मान्छु। उहाँ जस्तो इमान्दार जेन्युन मान्छे पाएपछि मानिहाल्छु नि। पैसा भनेको त पछि पनि कमाउला के। त्यो जिन्दगी भन्दा त बिहे गर्यो बस्यो आनन्द।
फोनै उठाउँदैन फेरि। ओ झिरे, भोलि बिहानै त्यो कानपुरेलाई लिएर मेरोमा आइज ल।
सुन, म त बिहे गरेको एक महिनासम्म पनि स्वागत मनाउन सक्दिनँ होला यार। सोचिन सोचिन्छ कसरी एकैचोटि टच गर्नु अप्ठ्यारो हुन्छ नि त। म्याकुरी जीवन जिन्दगीमा साथीहरू खराब परे पनि जीवन साथी चाहिँ मैले राम्रो पाउने भएँ, खुसी छु म।
हामीलाई त लाज पनि लाग्दैन, घिन पनि लाग्दैन हो यस्तो कुराको त।
त्यस्तै नै चाहियो हो।
सुन, ऊ नर्स बिहान ड्युटी जान्छ, बेलुका आउँछ, बेलुका ड्युटी जान्छ, बिहान आउँछ। म घरमा भात पकाउँछु, भाँडा माझ्छु, लुगा धुन्छु, पढाइ छैन आफ्नो, फेल भइहालिन्छ यसै बेला बढेको त्यसलाई पाइएन भएन। यस्तो केटी लेखा रहेछ र पो पहिलाको केटीसँग ब्रेकअप भएको रहेछ त मेरो।
गोबरमा चिप्लेर गुमा हाम फाल्ने भयो। अरे शिव, अब के गर्नु?
धेरै नसोच, धेरै सोच्नु, धेरै सोच्नु हुँदैन। अब सुतौँ सुतौँ यहीँ सुतौँ, म यता फर्केर सुत्छु, तँ यता फर्केर सुत है। ल सुन त, सुन त, सुन त, यहीँ सुन त।
सुत्न दिए पो
भोलि अब गार्जेनसँग पनि कुरा मिलाउनु परेन मुला, कस्तो म्याक रहेछ यार।
पर्यो।
भोलि तेरो मामासँग भेट है,
मामा
कुरा मिलाउनु पर्छ कि भोलि भेट ल। सुत सुत सुन त, सुन त, सुन त, सुन त, सुन त, जसरी पनि भेट है, सुत।
क्याब राम्रोसँग मिलाइहाल। ओ केटा हो, किन राति राति फोन गरे? अनि के छ हौ?
बिहे छ
बिहे? कसको?
मेरो,
अनि केटी
भित्र छे, भित्र छिन्।
होइन होला?
कस्तो पत्याउँदैन यार म्याकुरी, नपत्या भित्र गएर सोध।
गोद गोदिहाल्छु भन् त कसलाई हो मलाई?
फेरि गोद भने होइन क्या, सोध भने सोध। हान्न सक्दैन फेरि उसकै ठुलो स्वर फेरि। ल के भाउजू होइन त, भाउजू भित्र हुन्छ अरे। म भाउजूलाई नमस्ते गरेर आइहाल्छु।
भित्र जा, भित्र जा, सोध सोध, सोधिहाल सोधिहाल।
भाउजू, मेरो भाउजू,
तेरि यो कैँची हातमा राखेर कति हल्लाइरहेको भने
भित्र हेर, यसको अब रियाक्सन हेर्न। केटी गजब पाएको हो क्या मैले।
रियाक्सन त डरै आउँछ।
वडा नम्बर 420, वडा नम्बर 420।
भाउजू, मेरो भाउजू, तपाईँको खुट्टा ल्याउनु।
2000 हो है।
2000? त्यत्रो नभन न कान्छी, बरु 1500मा मान न। खै मोबाइल ल्याऊ त, स्क्यान गरिदिइहाल्छु। ल्याऊ ल्याऊ। त्यसमाथि तिमी फुल सर्भिस पनि दिँदैनौ, 2000 रेगुलर कस्टमर होइन म।
हपच मेटाउने अनि पैसा दिनमा किचकिच। त्यत्रो लाछौ त सुन।
यो सुन पनि नक्कली हो, 500 रुपियाँमा किने रत्न पार्कमा। चाहिन्छ भने यही लग बरु, ल पैसा दिन्न बरु यही लग।
बुढी भनेको चाहिँ जागिर खानु नि ठिक हुन्छ क्या। हेर न त्यसको रियाक्सन हेर न, हेर त्यसको हेर्न, म्याकुरी सुन्दरता देखेर आत्तिएको।
त्यो तेरै बुढी हो भित्रको?
कस्तो त्यो धेरै बुढी हो, त्यस्तो हुन्छ शब्द त्यो हो। भाउजूप्रति रेस्पेक्ट छैन म्याकुरी, उहाँ हो भाउजू, तेरो अर्धाङ्गिनी भन्ने हुन्छ नि अलिकति। या इज्जत गर। अनि सुई हान्नु पर्यो भनेदेखि भाउजू सम्झे।
त्यो त पहिला पनि सम्झेकै हो।
ए पहिला पनि जान्थे सुई हानाउन?
होइन, सुई हान्न चाहिँ जान्थे।
ठिकै छ त, गइस राम्रै हो त त्यो कुरो त होइन है। पहिला सुई हान्न गइस्, अब मासु भात हान मेरो बिहामा है।
कस्तो भ्रममा बाँचिरहेछस् नि पिके, के भन्नु कसरी भन्नु।
जा तपाईँ भाउजूलाई नमस्ते गरेर आइज।
ए भित्र छे, राम्री छे भनेपछि आज
भाउजू हो नमस्ते गरेर दर्शन गरेर आइज भनेको,
ए भाउजूको भित्र छिन् भने त्यसो भए दर्शन गरेर आउँछु।
दर्शन गरेर आइज है जा।
ए दर्शन यसरी गर्छु अब।
त्यो पनि सग सुन्दरता क्या, सुन्दरताको प्रभाव भन्ने यति हुन्छ नि मान्छेमा। पढाइमा नर्स यार।
भाउजू बल्ल हल्का भयो एक्सर्साइज। लगान्छु पुरानो खातामा है, यसो जोडा
के रे मुर्दा, 20,000 भइसक्यो
गइसक्यो।
भइसक्यो भइसक्यो।
ए भइसक्यो भने त्यो हुँदै गर्छ अब 20 25 30 35 40। तर पनि I love you so much baby. ल see you tomorrow or next day, okay. खातामा है आज छैन, मुड पनि छैन, केही पनि छैन है। See you baby. भाउजू 20,000 तिर्नु छ मैले।
कस्तो ए उपचार गराएको पैसा होला तिर्ने है, फेरि कम्प्लिट तिर्ने। अब उपचार गरेको पैसा तिरेन भनेदेखि नि म्याकुरी मैले जानेको छु उसको पति परमेश्वर आइसकेको छ यहाँनिर, एक एक पैसा असुल उपर हुन्छ यहाँ अब। अनि अर्को कुरो सुन, म मेरो बाउसँग बिहेको तत्काल कुरो मिलाइहाल्छु होइन। तेरो त मामाको छोरी हो नि त, तेरो मामासँग त कुरो मिला, कुरो बुझिस् नि? टक्क टुक्क कुरो मिलाएर भेट्नुपर्छ, चट्टसँगले मिलाउनुपर्छ। म भित्र गएर बाउकोमा जाने तयारी गर्छु, तिमीहरू त्यहाँ मिलाऊ है।
ए आमाको भान्जा बन्नु पऱ्यो क्या मलाई। अब कहाँबाट ल्याउने मामा, कुन मामा ल्याउने? थोत्रो मादल भेट्ने भयो केटोले।
भिरबाट लडेको गोरुलाई राम राम भन्न सकिन्छ हेर, काँधै चाहिँ थाप्न सकिन्न है।
भाउजू रे खुलित्त तरिकाले भाउजू। त्यसले पिकेले कतिमा ल्यायो, महँगो छ त्यसको रेट।
हुन्छ के
अब मैले 20,000 त खुद दिनु छ ल।
होइन, यो कान नसुन्ने मान्छे धेरै बोल्छन् कि क्या हो यार। चुप लाग्न भने क्या, चुप लाग के एकछिन, चुप लाग। राम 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 राम। हुन्छ एकछिन
कुल भएर सोधौँ
त्यसलाई तान्छु।
कहाँ हिँडेको थिएँ? ओइ
के डाइरेक्ट भनिदिउँ क्या है,
कहाँ जाने भने हो? छ भने चाहिँ
चुप लाग्न है। छोडिदिएँ। डाइरेक्ट भन्यो भने केटो ढल्ला होइन, त्यसलाई अब कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरो सोच्नुपर्छ। आइज त।
के आइडिया लगाउने हो कि?
पैसै थिएन भने के आँट गर्नु?
हाम्रो घर चाहिँ यही नै हो, तर भाडामा बसेको छु। भाडाको घर हो। बाउलाई म बोलाइहाल्छु, कुरा गरिहाल्छु। बस। बा बा
किन हो?
बा एकछिन आउनु न।
को?
म पिके हौ।
है म आउँदिनँ।
अँ आउनु त।
किन बोलाउँछ फेरि तेरिका? के हो, आज मेरो बर्थडे त होइन, गिफ्ट लिएर आइदिन्छस् त केटा।
अँ बा, गिफ्टमा बुहारी ल्याइदिएको नि।
बुहारी जाउँ जाउँ जाउँ, अरू नाइट नाइट भन्छ है, मलाई त डे ठिक लाग्छ क्या यो कामको लागि। किन भन न,
किन?
डे ड्युटी गर्छ क्या मेरो बुढी। बुढी यस्तो छ हेर है, फुत्तै निक्लेर है, 6 बज्ने बित्तिकै फुत्तै निक्लेर टाप दिइहाल है। पछि पछि भेट्दै गर्नुपर्छ मिल्यो भनेदेखि केही छैन। यो तेरो बुहारी हुन सक्दैन, यो तेरो बुहारी हुन सक्दैन, बरु अस्तिको हुन्छ, अस्ति ल्याएको थिइस् नि घरमा त्यो हुन्छ, त्योभन्दा अगाडि ल्याकीवाला हुन्छ, यो चाहिँ हुँदैन है, लु मरै हुँदैन।
किन हुँदैन म्याकुरी?
बुहारीवाला फिलिङ चाहिँ आउँदैन।
ल अनि के वाला आयो त?
सानोमा मासु खान साह्रै मन लाग्यो भनेर मैले एउटा कुखुरो काट्न भनेर ल्याएँ। कुखुरो देख्ने बित्तिकै अचानक माया पलायो है मलाई त भनेर तैँले काट्ने बेलामा रुन थालिस्। अब मासु खानको लागि काट्न ल्याएको कुखुरो काट्छन् कि पाल्छन्?
काट्छन्।
त्यस्तै हो, पालेर हुँदैन, काट्ने खाइहाल्ने। कुरो बुझ्न यार, कस्तो कुरो बुझ्दैन यार त।
तिमी नगर्दै नगर, म जसरी पनि यही केटीसँग बिहे गर्ने हो, म उसलाई छोड्नै सक्दैन म्याकुरी, जेसुकै गर। मेरो बाउले नगर्दैदेखि नि तिम्रो बाउले बिहे गराइदिन्छन्। हिँड जो।
हेरौँला हेरौँला हेरौँला।
दाइ यो कपाल बोकाको हो?
हजुर बोकाको किन र?
किन किन यो जुङ्गा लाउने बित्तिकै कस्तो बोका बोका गनायो त?
बोका चाहिँ गना होइन होला, बरु तपाईँ चाहिँ गना होला हो। भयो उहाँको भयो।
हे तेरी, मेरो मामा जस्तो बनाइदियो भनेर तिमीलाई मैले ल्याएँ होइन, अब भयो भएन भने मलाई सोध्ने, हेर न भयो भएन।
मामा जस्तो भनेपछि अलिक कालो बनाइदिनु।
तेरी, कालो मान्छेको मामा कालै हुन्छ भन्ने छ?
अनि राँगोको भान्जा त कालै हुन्छ नि त नि।
आफै हात्तीको बच्चा जस्तो कसलाई रामा भने?
होइन ओए, मैले गर्न पर्ने चाहिँ के हे?
तैँले गर्न पर्ने चाहिँ फुल आवाज चेन्ज गरेर मेरो मामा बन्नु पर्यो। त्यो पिकेलाई जसरी पनि कन्भिन्स गर्नु पर्यो तैँले।
ए ओके ओके, हेर कान्छा, तँलाई आज म मेरो एक्टिङ स्किल देखाउँछु, एक्टिङ। अनि ए भाइ, तिमी चाहिँ यहाँ मेकअप स्किल देखाउ त।
भयो दाइ भयो,
भाइ
ल तपाईँ जानुहोस् अब।
म जानु? ल ल ल, हस्
ल धन्यवाद दाजु, तपाईँ नि यसो मेकअप गरेर आउनु है,
हस् हस् हस्।
प्रपर एक्टिङ चाहियो है तेरो।
चिन्तै नगर्नु है, छिटो बोला त्यसलाई बरु।
ओए पिके, मैले मामालाई बल्ल तल्ल भनेर उहाँको समय व्यस्तताको कारण पनि चाहिँ टाइम निकालेर मामालाई भनेको छु। त अलि होस है मामाको अगाडि, फेरि मामा लास्टै डेन्जर हुनुहुन्छ नि, फेरि होस गरेर बोल है। ल ल मामा, त अलि होस है मामाको अगाडि, फेरि मामा लास्टै डेन्जर हुनुहुन्छ नि फेरि।
मामा, बाबा, बाबा, अब जे हुनु भइहाल्यो है, माफ पाउँ है।
अलि होस है मामाको, अलि होस है मामाको डेन्जर हुनुहुन्छ, लास्टै डेन्जर हुनुहुन्छ नि फेरि। फेरि मामा लास्टै डेन्जर हुनुहुन्छ नि फेरि।
यो बे असम्भव छ। तँ जस्तो दुई कौडी केटालाई म मेरो छोरी दिन्छु। तँ चुप्लाक पछाडि मलाई रिस उठिरहेको छ। तँ मुलाको के औकात छ? तँ मुलाको त मैले थुकेको थुक जति पनि औकात छैन। तँ मुला भुस्या कुकुर होस्, भुस्या कुकुर। डोनाल्ड डक जस्तो व्यवहार नदेखा। भन्छ आजसम्म मेरो छोरी फिर्ता दे गोरु, मेरो छोरी फिर्ता दे भने।
म अब आफै मन्दिरमा गएर बिहे गर्छु, चाहिँदैन यस्तो मामा सामा। हेर
के गरे?
आमाको एक्टिङ गर भनेको, आमाको एक्टिङ गरेपछि मान्छेले पत्याउँछ? मामा बन भनेर
अनि आफूलाई यो बाहेक अर्को स्वरै निकाल्न आउँदैन।
फेरि त्यही आवाजमा कुरा गर।
ए जुङ्गा पाइसकेछ है। म झन् त्यो पिकेकोमा खोज्न गएको थिएँ त्यो जुङ्गा, यो कलुवाको मामा तँलाई बनाउनु पर्यो भनेर। जुङ्गा त यहाँ आइसकेछ। खोइ त्यो पिके आएन? ए तँ गएको भएको यति भएपछि त भइहाल्यो त, मामै देखियो नि।
यो गएको रहेछ नि त।
खै भएको होइन।
त्यसले मन्दिरमा बिहे गर्छु भने होइन,
अनि हामी चाहिँ किन जानु नि?
भोज खान यहाँ घट्यो सबै इनर्जी।
ल
ठिक छ, हप्तामा एकचोटि नखाँदा भइहाल्यो नि। 20,000 मिना भयो।
अब यसलाई कसरी भाउजू भन्ने हो? ए भगवान।
फस्यो, नमजाले फस्यो केटो।
हेलो, हजुर,
यस नेपाल होइन? तपाईँहरूकोमा कपाल उमार्ने फ्री केस तेल पाउँदो रहेछ नि।
कपाल उमार्ने छ छ,
म मेरो लोकेसन वाट्सएप गरिदिन्छु, मलाई एउटा ल्याइदिनु न।
म ल्याइहाल्छु हजुर।
ओए कहाँ हिँड्यो त?
कस्टमरको फोन आयो, म यो चाहिँ हेर्न सक्दिनँ, म गएँ। ल तै बस।
वडा नम्बर 420, वडा नम्बर 420।
के चाहिँ गर्ने होला फेरि त्यसलाई? कपाल उमार्ने तेल भन्छ, कपाल उमार्ने तेल,
तेजपत्ता हेर्नुहोस् यहाँ, तेजपत्ता, तेजपत्ता टाउकोमा लाउनै हुँदैन हेर्नुहोस्।
तेजपत्ता छ।
सबै झारपातहरूले ठगेछ नि, मुर्दाले ठगेन नि यार। आँखामा लाग्ने लालगेरी भनेर यो चिजको रसै आउँदैन हेर्नुहोस्।
हो हो।
32 जडीबुटी, 32 होइन त्यसलाई म 33 जडीबुटी। यसमा ठ्याक्क भगवान्ले पनि ठ्याक्क जुराउँछन् फेरि। यो हो एउटा जडीबुटी। जरा, जरा पनि भन्थ्यो क्या अरे त्यसले 32वटामा। यो जरा पनि त मेन फेरि चाहिने नै जरा हो नि त। प्लास्टिक चाहिँ कहाँ छ है? झोलातिरै छ क्या? प्लास्टिकमा त हाल्नु पर्यो। ठाउँ त यही जस्तो लाग्छ, जानु पर्यो। हेलो, हजुर सर, हजुरकै लोकेसनमा छु, यो सामान आइपुगेको थियो तपाईँको?
ए ल ल, म बाहिर आएँ। ए तँ पो भनेपछि यो पेसा पनि सुरु गरिस्?
अँ सर, पार्ट टाइम, के गर्नु, पेट पाल्नु परेको।
ए अनि कति दिनमा पलाउँछ रे यो कपाल?
24 घन्टामै ट्वाक्कै
ए अचम्म, अनि पलाएन भने?
पैसा फिर्ता।
ए त्यसो भए ल ले ले त ले।
ल लाउनु सामान।
फरकै पर्दैन, राम्रो छ।
पलाउँछ भनेपछि गजबै रहेछ नि।
हस्, फरकै पर्दैन सर।
कहाँ जान लाए?
किन सर, किन समाते फेरि?
अब 24 घन्टा यहीँ बस्ने, पलाएन भने पैसा फिर्ता लिनु परेन।
होइन क्या सर, एकदम राम्रो छ, पलाउँछ सर भने फरकै पर्दैन क्या सर।
त्यस्तो हुँदैन, यहीँ बस्ने, 24 घन्टा यहीँ बस्ने।
होइन के सर, मेरो जत्रै कपाल हुन्छ के सर, हेत्तेरी मेरो भन्दा ठुलो हुन्छ भने।
अनि यो तेरो तेलको नाम चाहिँ के रे?
यो फ्रिकेस सर, हजुर भर्खर बजारमा आएको, एकदम राम्रो छ सर, फरकै पर्दैन।
फ्री केस। अनि तैँले कतिजना उमारिस् त यो 24 घन्टामा?
मैले ए सर कुरै नगर्नु न, बजारमा त एकदम छ्याप छ्याप छ, भ्याइ नभ्याइ छ बेचेर।
हजुर, उम्रिन्छ होइन त?
एकदम उम्रिन्छ सर राम्रोसँग।
ल ठिक छ, यो कपाल उम्रेपछि त म पनि हिरो हुन्छु नि।
ए फरकै पर्दैन सर, फरकै पर्दैन, फरकै पर्दैन सर, एकदम। यो तेल यहाँ राखेको सर, एकदम एकदम राम्रो हुन्छ sir.
2 hours later.
Free Kesh oil sir. ओ हो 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 सर, एकचोटि ऐना हेर्नु त, 2 घन्टा के सुत्नु भएको सर, कपाल त आमामामा, म भन्दिनँ सर, एकचोटि ऐना हेर्नु त सर, ऐना कति ह्यान्डसम देखिया सर। अब त मेरा भएका जति सबै गर्लफ्रेन्ड तपाईँले उडाउनुहुन्छ भन्ने पो डर लाग्यो त मलाई।
ल धन्यवाद छ केटा, साँच्चीकै कपाल पलाउने तेल रहेछ नि।
सर एउटा विज्ञापन गरिदिनुहोस् न प्लिज, के सर, बेच्नु त पऱ्यो नि।
भइहाल्छ नि, 2 घन्टामा कपाल पलाउँदो रहेछ, यति राम्रो तेलको त म विज्ञापन गरिदिइहाल्छु नि।
ल हुन्छ सर, ल ल यो समातेर विज्ञापन गरिदिनु न सर, है सर।
फ्री केस तेल, यसले मेरो कपाल 2 घन्टामा उमारिदियो। यदि तपाईँहरू पनि यो फ्री केस तेल लगाएको 2 घन्टामा कपाल उमार्न चाहनुहुन्छ भने तपाईँहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। भयो त केटा?
ओहो सर धन्यवाद सर, धन्यवाद। अब यो तपाईँ नै राख्नुहोस् सर, मलाई चाहिँ म गएँ है सर, अब धेरै बेच्नु छ नि सर। ल सर धन्यवाद।
कस्तो अचम्म भाइ, तेरीमा ठग, आफ्नो कपाल काटेर मेरो टाउका हालेर पैसा लिएर गएछ होइन? बस तँलाई।
माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली।
गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी।
आज केटाको स्वागत खल्लो हुने भयो यार।
किन?
त्यो मलाई थाहा छ।
मलाई पनि थाहा छ। बजाउ बजाउ हो थोत्रो मादल, खरी झरे झर्ला हो देशै रमाइलो भन्ने गीत चाहिँ हाम्रै साथी पिकेकै लागि बनाइरहेछ।
ओ तँलाई एउटा कुरा थाहा छ?
के?
त्यो केटीले त होल नाइटको लास्टै महँगो लिन्छ यार। बिचरा त्यो पिकेसँग पैसै छैन। खोइ छाड त, त्योसँग छ कि छैन फेरि।
ए मान्छेले उहाँ होल लाइफ बर्बाद गरेर लगाइरहेछ, होल नाइटको कुरा गर्छ।
Red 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 red.
red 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 के रेड भनेको? के रेड
ओह, भेडा चाहे पहाडको होस्, तराईको होस् या हिमालको होस्, भ्या भ्या गर्न छोड्दैन यार, कान थुन्छु।
आज के मैले रेड रेड साडी लगाएको भए कस्तो राम्रो देखिन्थ्यो नि है।
देखिन्थ्यो नि, बिल्कुल देखिन्थ्यो नि। ठिकै छ, पछि किन होला न, म किन होइन, म त सही तिमी किनिहाल्छौ नि, आफै किनिहाल्छौ नि, टेन्सन नै छैन नि। सुन न, मलाई एउटा कुरा क्या अब भन्न त कस्तो अप्ठ्यारो लागिरहेछ है, त्यही पनि आज हाम्रो सुहागरात होइन, के सबै कुरो खोलिदेऊ न निस्पिक्री। मेरो त क्या पहिला तिनजना एक्स थिए नि, तिनजनासँग ब्रेकअप भएको मेरो, नरिसाउ है। अनि तिम्रो?
77 त्यहाँ उता 79।
मलाई थाहा छ तिम्रो एकजना पनि थिएन भनेर। कस्तो सजिलो छ तिम्रो, केही छैन। तर नि आज हाम्रो अब पहिलो रात होइन, म तिमीलाई टचसम्म पनि गर्दिनँ, तिमीलाई फेरि कस्तो नराम्रो लाग्ला।
ओइ पिके, कस्तो भयो तेरो सुहागरात?
हजुर सोझिन सोझी भने म त अप्ठ्यारो लागेर केही गर्न पनि सकिनँ। फेरि I respect girl भन्ने कुरो तँलाई थाहा छँदैछ, केही गर्न नसकेर म त मेरो त यार मलाई त सुहागरात मनाउन नि एक महिना लाग्छ होला यार। कस्तो सोझी यार तेरो मामाको छोरी, मलाई छक्कै परेको मर्निङमा जान आँटेको अहिले यसो जिउ तन्काउँ भनेर। बेबी कान्छी आऊ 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 बेबी आऊ आऊ, ल हामी मर्निङ वाक गरेर आउँछौँ, तिमीहरू बस्दै गर है। ल है ल। तिमी जस्तो श्रीमती पाउँछु भनेर चाहिँ मैले कल्पना पनि गरेको थिइनँ क्या। अब सुई हान्न पनि टाढा टाढा पुग्नु परेन, नजिकै, कस्तो सजिलो क्या। मलाई त ढुक्क भयो क्या, मेरो लाइफै बने जस्तो फिल भइरहेको छ क्या मलाई तिमी जस्तो मान्छे पाएर। कस्तो अप्ठ्यारो।
कति खर्च भयो?
कस्तो कति खर्च भयो म्याकुरी? सिधै सोद्धा भइहाल्यो नि, कानमा सोध्नुपर्छ। अहिले बिहेमा भनेको खर्च सर्च गर्ने होइन क्या भाइ, बिहे भनेको त सिम्पल साधारण तामझाम नगरिकन गर्ने हो क्या। दुनियाँलाई खुवाएर सान देखाएर हुनेवाला केही छैन क्या। अहिले भनेको टक्क नर्मल सिम्पल जेन्युन होइन, आफ्नो बलबुताले भ्याउँदो सुहाउँदो गर्ने हो क्या। बिहे भनेको त्यस्तो हो, कुरो बुझ्नु है।
बिहे? कस्तो बिहे?
मर्निङको घाम ताप्नुपर्ने हुन्छ क्या, किन भन्दाखेरि भिटामिन डी पाइन्छ भन्छ नि त। तिमीलाई त सबै थाहा छँदैछ नि, मेडिकल फिल्डको मान्छे।
के हो साथी, किन हौ दुनियाँदारी गर्ने? यसो विचार गर्ने नि, पछि गाह्रो होला।
के गाह्रो हुन्छ म्याकुरी, के गाह्रो हुन्छ? के भनेको चाहिँ यसलाई ठोकिदिउँ म?
ए छाड्दिन छाड्दिन,
ठोक्यौ? बिहे गर्दा के गाह्रो यार, अचम्म लाग्छ है मान्छेहरू है, अर्काको देखि नसहने क्या, राम्रो बुढी पायो भनेर नि कल्लुवाहरू बेकारमा अर्कालाई।
छाड्दिन के यस्तो हो के?
ल ठिक छ, ल जाउँ लागौँ अब।
पिके, एउटा तनावको कुरा भयो यार।
के भयो?
एक्सक्युज मी, बाहिर आउनुहोस् त।
म के 2 महिना बाहिर बसेको थिएँ, अर्को च्यापेर हिँडिस्? सबै कुरो खोलिदिउँ कि हिँड्छस्?
धनकुटाको हौ तम नदी, धनकुटाको हौ तम नदी, माझिँदै नावैमा देशै रमाइलो, माझिँदै नावैमा देशै रमाइलो, मुढे बास्नदेखि हौ धाएर आयो।
चल।
अनि होटेलमा काम गरेर दुई चार पैसा कमाउँछु भनेर त दुनियाँसँगै बिहे गर्दा हिँड्छस् त।
अब तेरो मात्रै बुढी होइन, मेरो पनि बुढी हो, बुझिस्? तैँले छोडिस् भन्दैमा म्याकुरी यसरी कुट्न पाउँछस्? म लिएर जान्छु अब याद गर्लास्। कपाल मिलाउ बा, मर्नुहुन्छ म्याकुरी। त्यस्तोसँग कहाँ जिन्दगी चल्छ? त्यस्तो छोडिदिएकै राम्रो क्या। यदि जिन्दगी राम्रो तरिकाले बित्दैन भनेदेखि सुरुमै आफ्नो आफ्नो बाटो लाग्दाखेरि राम्रो हुन्छ, होइन?
के के गरे पिके, यो के गरे?
हेर्न, उसको बुढोले त उसलाई त कस्तो कुट्दो रहेछ यार। पहिलाको बुढोले त एउटा आमालाई नारीलाई मलाई कस्तो चित्त दुखायो, कस्तो माया गर्न थालेछु भने मैले त। ऊ हेर त माया गरेँ, मलाई त कस्तो मुटु नै चसक्क भएर आयो। मैले त फेरि लिएर आएको, म त उसलाई त छोड्नै नसक्ने पो भयो त के गर्ने मैले?
जिन्दगी हराभरा भइसकेको थियो, फेरि गराउन लगाएर आएछ यार। अबला भन्छ दुनियाँले बजाएको तबेलालाई।
कस्तो सोझी यार तिमी त।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो। पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।